सबैजनालाई गुड मर्निङ, welcome छ मेरो भ्लगमा। धेरै दिनको बादमा मैले चाहिँ भ्लग हाल्दैछु अनि सबैजनालाई ह्याप्पी शिवरात्रि। अनि म चाहिँ अहिले चाहिँ कहाँ छु भन्दाखेरि बेङ्गलोरमा छु। म चाहिँ बेङ्गलोर आइसकेको छु साथीहरू, किनकि अब बेङ्गलोर काम गर्नु आउनै पऱ्यो, गाउँमा त काम गरेर हुँदैन, घरमा बसेर हुँदैन नि त, पैसा आउँदैन। त्यही भएर म चाहिँ बाहिर आएँ कमाउनुको लागि। घरमा अलिकति प्रब्लम छ, त्यही भएर बाहिर आएँ म चाहिँ। तपाईँहरू कति दिन भयो थियो म चाहिँ भिडियो नबनाएको, ड्युटीबाट आइज, ड्युटीबाट उयो के भन्छ रुम जा, रुमबाट ड्युटी, त्यस्तो गर्दा गर्दै मेरो चाहिँ टाइम यत्तिकै जान्छ हो। म आएको चाहिँ एक महिना भयो होला सायद। अनि मैले चाहिँ आज सन्डे हो नि त, अनि हाम्रो ड्युटी पनि छुट्टी, अनि आज शिवरात्रि पनि हो, अनि त्यही भएर म चाहिँ भिडियो बनाउँछु कि सोचेर मैले चाहिँ भिडियो स्टार्ट गरेँ साथीहरू। अनि अब चाहिँ म चाहिँ के भन्छ नुहाइधुवाइ गरेर भाउजूको रुमतिर जाने भनेर सोच्दैछु। अनि यता चाहिँ छ काली, मसँग चाहिँ काली पनि आएको छ। एकबार हाई भन्दैन त अनि।
Hi guys, good morning.
सबैलाई ह्याप्पी शिवरात्रि भन्ने।
सबैलाई ह्याप्पी शिवरात्रि। शिवरात्रिको धेरै धेरै शुभकामना छ सबैजनालाई। राम्ररी शिवरात्रि मनाउनु होला तपाईँहरू पनि।
हामीको त रुममै बसेर शिवरात्रि मनाइहुँदैछ साथीहरू, के गर्नु, पूजा पनि गर्नु हुँदैन नि त, त्यही भएर चाहिँ अब चाहिँ नुहाइधुवाइ गरेर भाउजूको रुम जानेछु साथीहरू। के गर्ने, ड्युटीबाट ड्युटी गर्दा गर्दा वाक्य लागिसक्यो। आएको एक महिना भएको छ होइन, ड्युटी गर्दा गर्दा वाक्य लागिसक्यो गाइसहरू भन्नु अरे नि त। अनि यहाँ चाहिँ हामीको रस्ता छेउमै छ रुम चाहिँ। हामीहरू बसेको जग्गा चाहिँ एकदमै गाउँ जग्गा छ गाइस, गाउँ जग्गा। अब म चाहिँ नुहाएर तपाईँलाई भेट्छु ल। त्यतिर मेरो चाहिँ यहाँ हेर्नु न मुखमा घाउ निस्केर हिजोबाट खै ड्युटीमा त्यो मकुराले म त्यो के हो थाहा छैन ड्युटीमा, तर यत्रो भित्र चाहिँ मकुराहरू कसरी आउँछ थाहै छैन कि। यहाँ मकुराले मलाई मुतेर यहाँ हेर्नु न घाउ भएको छ गाइस, घाउ भएको छ। मेरो आँखामा पनि घाउ भएको थियो, आँखाको चाहिँ दबाई लगाएर अलिक राम्रो भएछ। ओ दबाईभन्दा त मेरो आँखामा दबाई पनि लगाउनु छ साथीहरू। अब म चाहिँ के भन्छ अरे, गाउँबाट गुन्द्रुक ल्याएको थिएँ नि त मैले, त्यो के भन्छ म देखाउँछु, सबै ढुडी परेर मैले चाहिँ सुकाइदिएँ। यहाँ गुन्द्रुक सुकाएको छु, यहाँ घरबाट ल्याएको जिरे खुर्सानीहरू, यता तिल छ गाइस, तिल। के गर्ने, घाम पनि भेटेको छैन हौ, घाम छेकेछ, घाम छेकेछ गाइस। ल अब नुहाइधुवाइ गरेर भेटौँ ल। सो साथीहरू म चाहिँ नुहाइधुवाइ पनि गरिसकेको छु। अनि म चाहिँ अब भाउजूको घर जानु लागेको। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नक्कलीलाई
लगा दिएँ। Hi guys.
यसले चाहिँ एक्लै एक्लै मन्दिर गयो, उता लैजान अरे। अब चाहिँ हामीहरू दोकान जानु आँटेको सब्जीहरू लिनु गाइस। अब जान्छु अनि तपाईँहरूलाई म पनि देखाउँछु ल। यहाँ चाहिँ अल्छीलाई हेर्न सक्नुहुन्छ, यो फेँडीलाई झन्डै फोन पनि काटेँ मैले, काटिदिएको च्याट्टै पारेर भनेर भन्दिनँ म गाइस है। सो साथी हामी चाहिँ भाउजूको रुम पनि आइसकेको छु।
यता बहिनी छ, यता फुपू। खै हजुर भन्नु न एकबार।
हाई।
हाई।
ओइसाला हजुर भनेको त हाई पो भन्नु त। के हो भने हेर्नु, यता खाँदैछ फुपूले लड्डु सुजी चाना। शिवरात्रिको प्रसाद गाइस, प्रसाद भाउजूले बनाउनु भएको। अनि त्यही भएर म चाहिँ यहाँ आएको छु। अनि दोकान जाने खाइपी गरेर हो।
मम्मी।
अब चाहिँ प्रसाद खाने हामी चाहिँ होइन, म चाहिँ फुपूले त अघि खाइसकेँ, फुपूले त खाइसक्ने बेला भइसक्यो। उता सुकीले खाँदैछ, देखाइदे त। कति प्यारो क्युट बाटीमा भेटेछ। ओहो, म मान्छे क्युट अरे, हो कि होइन? हो, मान्छे क्युट छ?
छैन।
छैन भने
ला, कसैले कल दिँदैन, खत्तम भइसक्यो।
अहिलेको खाना उल्टा हाल्ने खाना अरे चक्कु साथीहरू खाएर। त साथीहरू मैले चाहिँ प्रसादहरू पनि खाइसकेँ। अनि आँखामा आइलाइनर लगाएको यहाँ हेर्न सक्नुहुन्छ, फर्स्ट टाइम यति राम्रो लगाएको छु मैले गाइस। अनि यहाँ मैले यस्तो पनि लगाइदिएको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ। ला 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 गुलियो जेरी हो भन्ने। साथीहरू हामी चाहिँ बजार गरेर पनि आइसक्यो सब्जीहरू लिएर। उता कालीले सब्जी बोकेछ अनि यता आँटा र दुध बोकिरहेछ हो। यता आउँदैछ हिरणहरू। ए, हामीहरूकोतिर चाहिँ गाउँ जस्तै छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गाउँको जस्तै धान मार्दैछ गाइस। अहिले धान मार्दैछ, यता चाहिँ धान मार्दैछ धान। हामी बसेको जग्गा चाहिँ एकदमै गाउँ जस्तै छ गाइस। गाडीहरू पनि त्यति कुद्दैन हो। ला ला ला।
चल्यो भने यहाँबाट अम्बकको पत्ता लानु।
अम्बकको पत्ता। यहाँ हेर्न सक्नुहुन्छ पहाड पनि यति सामने छ। हामी घुम्नु जानु भने पनि सक्छु भन्नु अरे नि त।
तर जाँदैन।
हो कि होइन?
हो।
हेर्न सक्नु हाम्रो गाउँ हो, हाम्रो गाउँको रस्ता अरे, हाम्रो बस्ने रस्ता। वाह वाह वाह। अब गएर रोटी पोलेर खानुपर्ने हुन्छ। हे हे। हामी पनि रुम आइपुगिसकेको छु। अब यता कालीले रुम खोल्छ। यो चाहिँ हाम्रो रुम हो, 3 नम्बर, यता 4 नम्बर उडिसाको हो, यता फुपाहरूको, उता यो सुकीहरूको। ओइ आम्मा, पुरा ड्याम।
युट्युबर हो त हौ अलि।
गाइस, गरम भयो खतरा, अब म सुत्छु। पसिना गुन्द्रुकै गनाइ, यहाँ गुन्द्रुक राखेको नि त, त्यही भएर। अब बना ल।
त्यस्तै लाग्छ।
त्यो अब चाहिँ म चाहिँ रोटी पोल्नु पनि लागेको, यहाँ हेर्न सक्नुहुन्छ। रोटी आँटा पिसेको छु, यता रोटी, टमाटर सुन्दैछ। अब रोटी पोलेर खाने हो गाइस।
मलाई त काम गर्न खान जुरुक्कै उठेको त भरे म हेलो गाइस भनेको।
खतरा नै हो त नि। ल साथीहरू, अहिले भरे खाने बेला भेट्छु। ल साथीहरू, हामीले चाहिँ रोटी पनि पाकिसक्यो। अनि यता बहिनीले चाहिँ चिया बनाउँदैछ साथीहरू, चिया। के बनाउँदैछस्?
चिया।
चिया भन्ने।
चिया।
चटनी।
जरा इधर जोर डालो।
चिया। फेरि एक बार।
जोर इधर जोर डालो। चिया।
चटनी। यता रोटीहरू इन्डियाकोमै भयो। यहाँ बेलेको गाइस, यहाँ, यहाँ, यहाँ।
के सोच्नु भएको छ?
त्यही त नि, के सोच्नु भएको छ हामीलाई? केही सोचेको होला मगरको छोरीहरूलाई भनेर भने।
भोटेको छोरी।
आगे बढिसक्यो हेर मगर्नीको छोरी। अल्छी लाग्छ, यो मुखको घाउ दुखेर घ्याट भइसक्यो। र साथीहरू, मैले चाहिँ रोटीसोटी पनि खाइसकेँ। मैले चाहिँ रोटी खाँदा चाहिँ भिडियो बनाउनु चाहिँ भुलेको थिएँ, फोन चार्जमा थियो नि त, त्यही भएर हो। अनि यता चाहिँ बहिनी पनि टुवा परेर सुतिरहेको छ हो। अनि यता चाहिँ काली सुतेछ, काली चाहिँ बाहिर गएको छ नि त, त्यही भएर अब चाहिँ म चाहिँ सुत्छु भनेर चाहिँ ढल्केको, मोबाइल एकछिन चलाएँ होइन। अब चाहिँ के गर्ने, के भन्छ अरे, बेङ्गलोरको लाइफ यस्तै हो साथीहरू, एकैछिनमा च्याट हुन्छ दिन चाहिँ होइन। यता त्यता गर्दा ओर्दा दिन गएको थाहै पाउँदैन हो। आज चाहिँ आइतबार पनि गइहाल्यो, अब भोलिदेखि फेरि ड्युटी फुल हुनुपर्छ गाइस। के गर्ने हो, के गर्ने, बेङ्गलोरको लाइफ यस्तै छ गाइस, बेङ्गलोरको लाइफ। अनि मैले चाहिँ के भन्छ अरे, भिडियो बनाउनु चाहिँ छोडेको थिएँ होइन, अहिले फेरि किन स्टार्ट गर्दैछु भने चाहिँ तपाईँहरूले मलाई धेरै माया गरिदिनु हुँदैछ होइन। मेरो चाहिँ के भन्छ, युट्युब च्यानलमा चाहिँ धेरै नयाँ मान्छेहरूले उयो सब्सक्राइबर गर्दैछ, त्यही भएर मेरो चाहिँ बढ्दै जाँदैछ नि त। त्यही भएर चाहिँ मलाई भिडियो बनाउनु पनि अहिले मन लाग्दैछ होइन। तपाईँहरूले यसरी नै माया गर्दै गयो भने त मलाई पनि भिडियो बनाउनु मन लाग्छ, नभए त तपाईँहरूले माया गर्दैन, मेरो भिडियो हेर्दैन, भ्युजहरू केही हान्दैन नि त। त्यही भएर मलाई पनि भिडियो बनाउनु मन पर्छ नि त। अहिले चाहिँ भिडियो बनाउनु मन लाग्दैछ, किनकि तपाईँहरूले मलाई माया देखाइदिनु हुँदैछ। त्यही भएर साथीहरू, मैले भिडियो राम्रो बनाएँ भने नबनाए पनि तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनुहोस् होला है त। अनि यता चाहिँ हाम्रो काली छ, के भन्दैछ? ए, बहिनीलाई देखा भन्दैछ, बिचरा सुतिरहेको छ नि त, किन डिस्टर्ब गर्नु होइन सुतेको मान्छेहरूलाई। अब चाहिँ म चाहिँ उयो के भन्छ अरे, भोलि ड्युटी जानुपर्छ, त्यही भएर अब चाहिँ जल्दी जल्दी सुत्नुपर्छ। अनि यो भिडियो चाहिँ म चाहिँ सोमबार हाल्नेछु साथीहरू, सोमबार बिहानतिर हाल्छु ड्युटी जाने टाइममा। अब चाहिँ छिटो सुत्नुपर्छ, 10:30 यस्तै भइसक्यो होला। अनि त्यहाँबाट अब सुत्छु म चाहिँ। तपाईँले मलाई धेरै माया सपोर्ट गरिदिनु होला प्लिज है त। अनि सबैजना बाई बाई, गुड नाइट साथीहरू।